बिचमा नबोल्नु, सबै रेकर्डिङ छ हामीसँग हिजोको।
उहाँलाई सोध्नुहोस् न।
कति आफ्नो यस्ता अपराधीहरूलाई सपोर्ट हेर न यार, हैट तुम्हारी यार।
डीएनए टेस्ट गरौँ, त्यो कसले गरे भन्नुहुन्छ, डिएनए टेस्ट गरौँ।
उनको त मानसिक सन्तुलन गुमाइसकेका छ नि यार, उसलाई के सोध्ने हो?
उसले
तमले पागलै बनाइदिया उसलाई, के पागल बनाइदिया
यो धेरै ठुलो कुरा गर्ने जस्तैले।
भन्नुको लागि भन्ने ठाउँ छ सर, होइन?
टेस्ट चाहियो तँलाई?
यति राम्रो मान्छे, सक्षम मान्छे हुन्थ्यो भने
तिमीहरू मुख खोल्ने चुपचाप बसिरहेको। अब
कसैलाई सम्पर्क गर्थ्यौ
मुख खोल्यो भने चाहिँ चमडी घाम हाल्ने तिम्रो।
कसै जसरी राख्न सक्थ्यौ,
कति राम्रो काम गरे तिमीहरूले।
उनको फ्यामिली त उसँग राख्न सक्थ्यो। बुढी घर जान्ज्या तमले आफ्नो रुममा कसरी राख्यो?
हो।
अनि म्याडम
ल उहाँ चाहिँ सँग भयो भने ऊ बहिनी तिमीसँग भयो भए हामी त्यति पनि हुन्थेन।
केही मान्दैन थियो हामी तमसँग भए म्याडम।
तँलाई त्यो बहिनीलाई राख्दैलाई ऊ म्याडमले पर्मिसन दियो कि नै?
तपाईँले पर्मिसन दिनुभयो?
तीन बहिनीले मसँग खुद बोलेर मलाई तिम्रो बुढा खोज्न
तपाईँले चाहिँ उहाँ बहिनी एउटा ठिक छ, तपाईँ पनि चेलीबेटी हो, हाम्रो त्योमा तपाईँ हजुरसँग केही उ छैन है।
एक दुई दिन समस्या बनेर बस्न
एउटा एक काम गर्नु बहिनी, एक काम हजुरले चाहिँ एकैचोटि ल यो बहिनीको सामने आफूलाई राखेर हेर ल, तपाईँ पनि सोच्नु यो सानतिनो कुरा हो ल भन्नु तपाईँ भन्नु ल।
सानोतिनो कुरा होइन,
ठिक छ बहिनी सुन अब है, एकको कुरा सोधेँ, एक दुई दिनको कुरा निकाल्यो नि त हामीले 2 महिना राख्ने चाहिँ प्रश्न के इक्जाम्पल त्यति दिन यिनले भाइले राख्ने चाहिँ प्रश्न के नगरे।
दुई नै महिना ढाई महिना म अरे यिनीहरू के गर्ने हो? यहाँ सुन सुन बहिनी, के भने थाहा यिनीहरूले हामी चाहिँ जति बेला चाहिन्थ्यो बोलाउँथ्यो रुममा, अनि कोही आएको बेलामा चाहिँ पार्कमा पठाउँथे होइन।
1.5 महिना रेगुलर
जुन ठाउँबाट हामीले हिजो उद्धार गरेर लिएर आयो भने त्यो भित्र रुम छ त्यो एउटा गल्लीमा कहाँ अनारकुण्डा, त्यहाँबाटै ऊ बिचरालाई बाहिर ल्यायो, भित्र दारू खान आएर मान्छे उसलाई आएर उहाँले ढुङ्गा पुरा मेहन्दी हाले कपटेको रोनी पुरा उ भएको यहाँ दाँती काट्या यहाँ दाँती काट्या। बहिनी सोच कि अलिकति कुनै एक दिन राम्रो काम गरेका छैनन् यिनीहरूले स्याबासी दिनलाई, ठिक छ। तपाईँलाई हामी के भन्ला, तपाईँ पनि एउटा छोरी मान्छे हाम्रो के भोलि तपाईँ कसैलाई पनि समस्या हामी बोल्ने, तपाईँको तर्फबाट पनि बोल्ने हामी, ठिक छ। गलत मान्छेलाई गलत भन्नुपर्छ क्या बहिनी, बुझ्नुभयो कि नै?
नाता भन्दा पनि हामी पनि बेङ्गलोर जाने हो। काम त्यही के यो क्यार रोड भन्छ कि
कहाँ भेटाउनु भयो त्यो बहिनीलाई? केआर मार्केट। केआर मार्केटमा तपाईँले भेटाउनु भयो। अनि यो बहिनी अरू साथमा कोही थियो कि उसको?
कोही थिएन।
अनि तपाईँले त्यहाँबाट पछि
हामी चाहिँ अब हिजोको लाइभको जो अब यिनीहरू चारजना यिनीहरू है, सबैलाई जानकारी जाओस्। अब मलाई चाहिँ यता आएर भन्ने धेरै प्रश्न गरेका छन् सबैले चाहिँ अब उहाँलाई के गर्नु पर्यो प्रतिक्रिया दिनु होला होइन।
अरे ल्याएकै दिन तिमीले
अब चाहिँ किनभने चाहिँ हात हालिसकेपछि त्यत्तिकै छोड्ने कुरा हुँदैन। उहाँ चाहिँ अब बहिनी चाहिँ अब उहाँ चाहिँ हिजो नेपालबाट आउनुभयो होइन। यो नाम के हो तेरो? भोजराज भट्टराई। घर कहाँ? बैतडी हो। ऊ कहाँ हिजो आयो नि बहिनी तिम्रो बुढी, ठिक छ। हिजो भाइ के भनिरहेको थियो तिमी? हिजो जति बेला हामीले फोन गरेको थियो भने कति राम्रो सर आउनु सर कुरा गरौँ भनेको कि होइन? हामीले भनेको कि नै भन, त्यति भन।
हिजो हजुरले भने हो, ठिक छ, मैले
तपाईँलाई हामीले गाली गलौज गरेको थियो त्यसलाई?
गाली गर्नु भएन, मेरो यसलाई रिसिभ गर्न एयरपोर्ट जानुपर्ने काम थियो।
होइन, त्यही हामीले के भने हो, आएर कन्ट्याक्ट गर्नु होला, हामी यहीँ बस्छौँ भने बहिनी है। तपाईँ आउनुहोस् होइन, उसलाई चाहिँ हामी कसरी उद्धार गर्ने के गर्ने। अहिले त उयो हेर इलाजले कति बढ्यो तपाईँले देखेर अहिले हेरेर उयो स्थिति। मैले भने तपाईँले के भने कि भने उसले के भन्ला थाहा छ? उसलाई यादै छैन, ऊ पागल होइन, के भन्ला त दाइ I love you भनेको थियो भन्ला, त्यसको दिमाग यसो भइसकेको छ क्या।
त्यसको एकचोटि दाइ ब्याकग्राउन्ड पनि त हेर्नु।
थाहा छ हामीलाई, थाहा छ, छोड ब्याकग्राउन्ड थाहा छ हामीलाई, ठिक छ।
उसको पहिल्यैदेखि
अब यहाँ ब्याकग्राउन्डको कुरा गर्नुभयो भने ल तपाईँको प्रश्न उत्तर म दिन्छु, ठिक छ। ऊ चाहिँ जेसुकै गराउँथ्यो होइन, त्यो कुरा त्यो साइडमा राख्नु। ऊ चाहिँ पागल हो भन्नुभयो होइन, यिनीहरूले भनेको मेन्टली ऊ छ भनेर। त्यो मान्छेलाई ढाई ढाई महिना नै ढाई ढाई महिना राखेर एक एक गरी, अरे बहिनी चेलीबेटी हो, अब बोल्नु साढा हिसाबले बोल्नु ठिक हुन्न होइन, ठिक छ। तपाईँ बुझ्नु आफै कति ठुलो कुरा हो बहिनी, यहाँ यो सानोतिनो कुरा होइन यो।
जबरजस्ती मैले कहीँबाट बोलाएर ल्याएको होइन। यी भान्जाले चाहिँ मामा एकजना बहिनी समस्यामा छन्, बस्न त्यहाँ તમારો किचनमा अलग्गै ठाउँ छ,
ठिक छ, तपाईँले बस्न दिनुभयो त्यसको लागि धन्यवाद छ होइन। राम्रो तरिकाले पनि बसाउन सकिन्थ्यो।
राम्रै तरिकाले उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, मैले उहाँलाई कुनै पनि तरिकाले एउटा पनि नराम्रो तरिकाले व्यवहार गरेको छु भने उहाँलाई सोध्नुहोस् न।
अरे यार अब के भन्ने यार, अहिले त हालत कस्तो भएको थाहा?
त्यो त सर अब
तपाईँले केही पनि
हिजो हामीसँग रेकर्डिङहरू छ।
कसले गरे ल भन्नु?
कसले गरे ल भन्नुहोस्।
त्यो तपाईँले निर्दोष।
घाउ पनि देखाएको छ।
तपाईँ निर्दोष।
मैले गरे होइन।
बता बता कसले गरे भनेर भनिदियो।
अब ऊ त्यहाँ किचनमा बस्थ्यो, बाहिर कहाँ आउने जाने
ल्याए कहिले?
तेरो काम जाने फुट्ने गरेर हान्छ।
भन बहिनी, यसलाई साँचो साँचो भन्नु ल बहिनी, साँचो साँचो के भयो भनेर भनिदियो भन। भन भन साँचो कुरा के हो भनेर भन।
बाहिरको मान्छेले भन्छ,
बाहिरको मान्छेले भन्नु उहाँले आउने, सुन्नुहोस् न सर, उहाँ आउने जाने गर्नुहुन्थ्यो, म आफ्नो काममा हुन्थ्यो भने के थाहा हुन्छ सर?
देऊ दाइ यार यसलाई।
अनि तिम्रो रुममा राख्ने अनि बाहिर बाहिर गयो त्यो केटी भने मानिसले
सर्वप्रथम यो बहिनीले ल्याउने मान्छे को? तपाईँले ल्यायो, यसको जिम्मा तपाईँले हेर्नुपर्छ।
हेर्नुपर्छ, जिम्मा तिमीले लिनुपर्छ, होइन भने कागज बनाएर राख्नुपर्छ। हामी छोड्दैन त्यतिकै।
बच्चाहरू तिनवटा बच्चा नि त्यो पनि पाल्नु।
राख्ने मान्छे को? त्यहाँ तपाईँले राखे हो
बच्चा, एउटा बच्चा यसले पाल्छ।
त्यसपछि यिनलाई सम्पर्क गर्ने को?
तिनवटा बच्चाहरू छन्, तिनवटा बच्चा पाल्नु पऱ्यो एक एकले। एक बुढी पालन छ, तिन तिन चेला पाल्नु पर्यो अब होइन, कागज बनाउनु पर्यो। नेपाली हामी त्यहाँ नेपालबाट नै कागज बनाउँछौँ होइन। यदि छोडेको खण्डमा उनलाई केही यताउता भयो भने चाहिँ यिनी सबैलाई होइन, हजुरले पनि परिवारले पनि त्यहाँ सिग्नेचर गर्नुपर्छ। हवस् सर, ल हजुरले एकदमै करेक्ट कुरा गर्नुभयो अहिले होइन। यो हो नि त
इन्डियाको केसमा तपाईँ परेपछि तपाईँको सुट हुन्छ यार।
इन्काउन्टरमा पनि जान्छ तिमीहरू।
एकचोटि नानी त पागल छ, एकचोटि यो मान्छे हराएर छ।
बहिनी पुलिसले यो कुरो थाहा पायो भने यसरी होइन 2.5 महिनामा यसरी टर्चर गराएको थियो भने चाहिँ इन्काउन्टर पनि हुन
उसको बुढी थिएन
घरमा, हाम्रो चेली बहिनी हामीले पनि ल्याएको छौँ, काममा लगाएको छौँ, घर पठाएको छौँ, यस्तो
ल भाइ साँझ साँझ रुममा बोलाउने रहेछन् यिनीहरू।
नजाने
लागि साँझ साँझ रुममा बोलाउने तिमीले भनेछौ कि नै?
अरूलाई छोड त,
त्यही दायाँ बायाँ पार्कतिर बस्यो अहिले भनेर भन्यौ कि नै हिजो?
म जिम्मेदारी लिन्छु, मैसँग छ होइन केटी।
भोलिको दिन मरेपछि म जिम्मेवारी होला भने हो कि नै तिमीले?
मैले यस अर्थमा भने हो कि त्यो बहिनीको कुनै कारणले तल माथिमा मेरो संलग्नता भएपछि भन्न त मिलेन सर।
त्यसमा अर्थमा
मैले मेरो कुनै किसिमको
नै चारै अब चारै चारै एकजना दुईजना हुँदैन, चारैजनाको दोष छ। चारैको लागि के कारबाही भने चारैलाई हुनुपर्छ। बहिनी पहिला आफूले एक्सेप्ट गर्नु पर्यो नि त, आफूले एक्सेप्ट गर्ने मैले गरेको यो कर्तुत भन्नु पर्यो त। तेरो भाग्य राम्रो रहेछ कि हिजो।
हामी निकै नै भण्डार
नवीन भट्टराई, नवीन भट्टराई को यहाँ कोही छ? नवीन भट्टराई भन्ने कोही छ यहाँनिर? को नवीन भट्टराई कसको छ आफन्त हो? नवीन भट्टराई यहाँ भट्टराई छ भन्छ छिटो। नवीन भट्टराई को हो तेरो आफन्त? यो लाइभमा चाहिँ जे पाए त्यही बोल्न छ, यहाँ चाहिँ बेङ्गलोरमा छ यो। नै यो भन्छ नि कहाँ को नवीन भट्टराई बहिनी?
हाम्रो आफन्त होइन।
अरे हामी त्यो पत्ता लगाउँला र। नवीन भट्टराई सर, हजुरले त एकदमै राम्रो कुरा, हजुरको बहिनीलाई पनि होइन यस्तै धन्दामा लगाउनु होला, यस्तै ठाउँमा यिनीहरूलाई बुझाउनु होला होइन, आफ्नो दिदी बहिनीलाई लिएर। यिनले चिने। अब नवीन भट्टराईले चाहिँ भोलि चाहिँ एउटा एक काम गर्नु पर्यो, आफ्नो स्वास्नी भयो स्वास्नी, चेली भयो चेलीलाई चाहिँ यो बहिनी भयो भने यो चारजनालाई सँग दिइदिनु पर्यो होइन, 2 महिना नै दुई महिना छोडेर एक हप्ताको लागि दिइदिनु पर्यो होइन। यस्ता मासालाहरू यार चोर डाका। त्यसको ब्याकग्राउन्ड हेर्नु भन्छ उनले बुझिहाल्यो सरले। त्यसलाई फोन कन्ट्याक्ट गर, कन्ट्याक्ट गर्नु। यो सानोतिनो कुरा होइन सर, गरिहाल्नु फोन गर्नु। फुच्चा हो जो हो, यस्तो सिरियस केसमा यो भन्ने अहिले आएको थियो।
त्यही देख्ने यहाँ आएको भनेर
पागललाई राख्दा मान्छे कसो
फोटो देखा एकचोटि, त्यो को फोटो देखिने हो?
कमेन्टमा यहाँ हाम्रो भट्टराई साहब
फोटो देखा।
डिलिट गर्यो,
नाम त थाहा छैन,
फोटो
गल्तीको सजाय
भन्नै पर्दैन, ऊ त यथार्थ देखिरहेको छ गलत। उसले त आफ्नो कोठामा 1.5 महिना
दुईजना नायिका
उसले अलरेडी
दुईटा नायिका
भाइले चाहिँ
मोटो
मोटो गोल गोल मुखको भन्ने हो नि।
कहाँ देखिन थियो अहिले यहाँ आउनु
यो चाहिँ अब खालि अब बिचमा चाहिँ भाइ हो भन्ने
एकजना देखा झल्को देखाउँ यो लागि
तम्रो नार्को टेस्ट भएका सबै थाहा पाइने।
अब सबैलाई चाहिँ जानकारी छ छैन होइन, कसैलाई यदि जानकारी पुरै जानकारी चाहियो भने हामीले चाहिँ अर्को लाइभ गरेका छौँ हिजोको होइन, त्यो हेर्नु होला। अब चारैजना चाहिँ यहाँ छन् होइन। अब त्यो बहिनीको चाहिँ ल यहाँबाट कलाजना त्यो कहाँ गए? त्यो अर्को जसलाई कुरा बुझ्नु भएको छैन भने चाहिँ अर्को भिडियो हेर्नु होला होइन, हिजो हालेको थियौँ हामीले, त्यो गएर हेर्नुहोस्। अब चारजना ऊ मेन्टली बहिनीलाई के भन्ला, हामीले पागल भएर चाहिँ हामीले यो गरेको भने होइन। अब योले चाहिँ ल्याउने चाहिँ मेन होइन, यो लिएर आउने यो मान्छे, अनि त्यसपछि रुम राख्ने यो मान्छे, यसको बुढी र उहाँको उसको बुढी चाहिँ नेपाल गएको बेलामा चाहिँ यिनीहरूले रुममा राखे 2.5 महिना 3 महिना होइन। अब यो पनि यिनीहरूको साथी होइन, यिनीहरू चारजना हो है। अब यो 5 अरू पनि होलान् भनिहाल्यो अहिले होइन, अरूलाई सेभ नगर, तम्रो मन्डाइन आएछ, तमलाई अरूलाई नाम सुनाउने आउँछ नि गरन्थ्यो कहाँ। ए ओ अझ एउटा कुरा यहाँ सुन त, एउटा कुरा बहिनी एकैछिन है, तिमीहरूले चाहिँ कसैलाई पैसा त्योहरूलाई उ गराएर पैसा लिएर त छैनौ नि? सायद यो दाइ यो पनि हुनसक्छ है सर, हो कि होइन?
एउटा कुरा यो सुन, धेरै गल्ती हो। तपाईँले एक दिन रुममा नेपाली चेली बहिनीको नाताले तपाईँले रुममा लिया हेल्प गरेको थियो, हामीले मान्यौँ।
टर्चर गरेर पैसा लिएर यिनीहरू अब यो फोन गरिदिएको
तर यो यसरी तपाईँले पालो, तपाईँले त्यो गलत व्यवहार गर्नु, त्योसँग गलत गर्नु भने गलत हो कि होइन? नभन आफ्नै
हरिश भट्ट सर, म अहिले राजा बिजी छु होइन, यहाँ लाइभमा छु अहिले, म एकछिनमा कल गर्छु तपाईँलाई।
12-1 बजे आएर पुलिस स्टेसनमा यो महिला को हो भनेर मनोज धामीले भन्दाखेरि तपाईँ थाहा पाइयो त
उसले भन्न पाउने तपाईँहरूले यसरी भेट्टाएको थियो भने हामीलाई भन्ने हुन्छ। र हामीसँग
बहिनी एउटा कुरा होइन, तपाईँलाई म एउटा कुरा भन्छु, छोरी मान्छे मेरो पनि बहिनी छ होइन, हजुरको पनि आफ्नो छोराछोरी होला होइन। यो यस्तो करतुत गऱ्यो भने चाहिँ भोलि अहिले त कति बदनाम भयो हो कि होइन भन ल, हो कि होइन? यसलाई यसमा सपोर्ट भन्ने कुरा नै कि अब के गर्नु पऱ्यो उसलाई भन्ने कुरा हो। अब यिनलाई माराएर पनि हामीलाई फाइदा छैन, ठिक छ? ठिक छ। अब जाँचमा ऊ बहिनीलाई कसरी कुन तरिकाले चाहिँ उसलाई सजिलो हुन्छ त्यो गर्ने हामीले, सिधा बात होइन। हामी चाहिँ अब दाईहरू छन् यहाँ सबै होइन, हामीहरू बस्छौँ, डिस्कस गर्छौँ के गर्दाखेरि राम्रो उचित होला होइन, डिस्कस गर्छौँ। तपाईँले चाहिँ त्यो शब्दमा एकचोटि पनि बोल्न पाउनुहुन्न कि नै भने जो कुरा हामीले राख्यो त्यो मान्नै पर्ने हुन्छ तपाईँले।
यो नम्बर पनि देखा, मेरो बुढी थी भन्छ एउटाले।
हालत कस्तो छ?
मेरो बुढी थी भन्ना छ, यहाँ छ। मेरी बुढी थी भन्ना छ, दिल्ली छु भन्दैछ।
त्यो नम्बर पनि खै त्यो नम्बर देखाउनु सर मोबाइलमा।
स्टेसनमा दिनु थियो, नजिक नजिकमा पुलिस स्टेसन धेरै छ।
अब यो नम्बरदेखि चाहिँ होइन, यो चाहिँ दिल्लीमा बस्दो रहेछ, खै यिनीहरूको आफन्त हो कि जो होइन, उसलाई चाहिँ दिल्ली पठाइदियो, मेरो बुढी हो भनेर कुरा गरिरहेछ। अब त्यो कुरा चाहिँ पक्कै थाहा छैन होइन को भन्ने कुरा होइन। अब यो चाहिँ अब जसको नम्बर हो त्यो कसको नम्बर हो थाहा छैन। अब साथीहरूलाई कसैलाई थाहा छ भने चाहिँ मलाई कन्ट्याक्ट गरिदिनु होला। उसले चाहिँ अब मेरो बुढी हो भन्ने कुरा गरिरहेको छैन। त्यो बहिनी चाहिँ यो बहिनीलाई चाहिँ होइन मेरो बुढी हो। बहिनी यो कुरा गर त एकछिन यो मान्छेसँग, के नाम के हो यसको, के भन्ने नाम के सोध त? दिल्ली को छ बसन्त कोही?
दिल्लीबाट।
शङ्कर
यता आउनु,
कुरा गर्नु त एकछिन बहिनी, जाऊ जाऊ बहिनी, हामी छौँ नि, टेन्सन तिमी डराउनु नडराउ, चुपचाप जाऊ। ए यहाँ बस, यहाँ बस भने त ल।
ए
यार बस त्यहाँ।
सन्चो छैन भनेको त
बस तपाईँ बहिनी बस, उसलाई राम्रो काम गरे होइन त यार।
तपाईँलाई सन्चो छ कतिको के छ हामीलाई थाहा छैन। यति समाज बसिरहेको छ,
ए हेर्नु, ए सपोर्ट होइन।
नेपालीहरूको बेइज्जती गरिरहेको छ तिमीहरूले।
बेङ्गलोरमा कति यो
तिमी जस्तै मान्छेले नेपालीको बदनाम गरिरहेको छ। यहाँको लोकलहरूले, दुनियाँका मिडियाहरूले देखाएको हुन्छ कि नेपालीहरूले यस्तो गर्यो, नेपालीहरूले उस्तो गर्यो।
अब सुन्न यति मात्र बाँकी रहेको थियो है।
आफ्नो बुढी साथमा हुँदा हुँदा पनि अर्काको बुढीलाई घरमा ल्याउनु पर्यो र लाज छैन? अहिले मेरो तबियत ठिक छैन भनिरहेको छ, शरम छैन तँलाई?
उसलाई बहिनीलाई नै ऊ सपोर्टमा हेर।
अस्ति 15 दिन पहिले यिनले राति
तैँले जिम्मा लाउनु पर्छ त्यसको, बुझेस्?
तिनवटा छोरा तिनवटा बच्चा
गऱ्यो भने तेरो जिम्मा जान्छ फेरि। बुढीलाई पनि सोध यहाँनिर, तेरो बुढी पनि अर्काकी छोरी हो, अर्काकी बहिनी हो, पनि हो।
उहाँको आमा बहिनीको आमा बुवालाई माइती बच्चालाई कति गाह्रो भयो होला अहिले।
अनि मलाई नखरा नदेखा यहाँ तिम्रो लागि हामी फाल्टुमा आएछौँ, हाम्रो काम छैन।
हामी त्यो पनि बुझ्छौँ बहिनी। सर सर अहिले प्लिज सर, त्यो अहिले थोडा दिमाग उ छ क्या सर, त्यो त्यहाँसम्म नजाउँ अहिले। यिनीहरूले के भन्छ?
करिब 2-2.5 महिनादेखि एकजना बहिनीलाई चाहिँ चारजनाले चाहिँ रुममा
ल ल यो फोटो खिच त, कहाँ गयो यो फोटो हान सर, जल्दी फोटो फोटो। अरे यार भाइ जल्दी हान त, फोटो हान त। अरे फोटो खिच्न यार एकचोटि भने यार, तेरो मोबाइलबाट फोटो खिच्न यार।
सबै यो भोज भन्नेको हो भाइ। तेरो श्रीमती हिजो आएको थियो, एयरपोर्ट गएको तै है?
त्यही हो कुरा गर्ने दाइ राति।
श्रीमती उता बस्या।
श्रीमती
तपाईँ हो बहिनी?
के काम गरिरहेको छ? हात लगाइदिनु पऱ्यो दाइले।
सुन्न, हिजो तँसँग कुरा गर्ने मै हो, थाहा छ कि छैन?
के भन्ला थियो दाइ यो हेर्नु त।
सुन्न, त के भन्ला थिएँ? एचएसआर यहाँ केही कोही गर्दैन।
नै अहिले केही नबोल अहिले।
सुन यो यहाँ सुन्नु सुन्नु, यो
योलाई यार धेरै उ छ अहिले कुरा बुझ पछि आउँछ है।
साइड साइड साइड। ए बहिनी, हेलो, ओ बहिनी, यो को हो?
पुरै दिमाग
थाहा छैन, युज गरे हो। ए
यही भन्ला नि दाइ त्यो।
ए गान्डो, यहाँ कोही यहाँ छन् युज गरे हो भन्, मुजी ल्याउँ तँलाई पुलिस स्टेसन। ए छोका
हेर
यो आइमा पनि
दाइ
भन, त्योभन्दा राम्रोसँग भन, मान्छे आएको बेला भनिहाल्नु।
पारस दाइ एकछिन रोक्नु।
ए, छोड्दे।
प्लिज यार दाइ, एकछिन रोक न दाइ, दाइ एकछिन प्लिज दाइ।
तँलाई लिनु हो, मुजी नाङ्गै बनाएर लिन्छु यहाँबाट। अरू बोल।
सही कुरा भनिदियो, के भयो?
यो पनि हो, त पनि होस्, त मुजी
200 रुपियाँ चप्पल किनिदिनु त्यही हो।
साला खातेहरू एउटा मानसिक सन्तुलन गुमाएको महिला
बहिनी भन एउटा ल।
एउटा महिलालाई उद्धार गर्नु हो भनेपछिमा तिमीहरूले कसै सङ्घ संस्थालाई भन्नु पर्थ्यो? यहाँ पुलिस स्टेसनमा बुझ। ए गलत होइन कि गलत हो? के गर्नु हो तँलाई? भन भन भन। ए कहाँ बस्छस् न? एचएसआर बस्छु म, एचएसआर बस्छु म।
राम्रोसँग बस।
ए ए शिवु, ए शिवु चुप लाग्दै।
अहिले रोक
ए शिवु साइलेन्ट बस।
राम्रोसँग बस्न।
ए सुन
कुरा गरौँ अहिले नबोल,
डर भइ राख्नु परेन।
सुन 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 सुन,
अहिले नबोल, अहिले नबोल, पछि।
तँसँग एउटा महिला कोही पनि कोही होस्,
कोही इजा बहिनी दी बहिनी केही छैन तिमीहरूलाई।
हेर त।
ए भाइ, इजा बहिनी दी बहिनी
ए चुप लाग्दै। ए शिवु नबोल त। सुन्न, दिदी बहिनी कोही पनि कोही महिला होस्, दिदी होस्, बहिनी होस्, कोही होस्, सन्तुलन गुमाएकी मानिस जसको दिमागै छैन तँसँग आइसकेपछि तैँले के गर्नु पर्थ्यो ल भन् त?
धेरै ठुलो भयो अलिकति पछि। के गर्नुपर्ने थियो त्यो भन।
ल भन्, जवाब
के गर्नु पर्यो यिनको मुद्दामा? ल के गर्नु पर्यो?
दाइ, के होइन, यिनीहरूले के गर्नु पर्थ्यो भने?
यी आफै भन्छ नि त।
के गर्नु पर्थ्यो त्यो
गलत गर्न सक्ने र त्यसलाई उपधार नगर्न
ल यो त एकैछिन पारस दाइको कुरा सुन।
तेरो गल्ती हो कि होइन?
हिजोदेखि होइन पारस दाइ रातभरि हामीहरूसँग
तेरो रेकर्डिङ सुनाऊ, ब्यागहरूलाई भोज भन्ने तै हो, तै होस्, तेरो रेकर्डिङ सुनाऊ। जब तेरो बुढी घरबाट आयो तँले उसलाई अब तेरो काण्ड बाहिर आयो मुझे, बुझिस्? त्यो पनि थाहा छ। हामी तेरो घरमा राति आउँथ्यौँ, किन उहीको बुढी आएको छ, छोड्दै यार बिहान छलफल।
यो दाइले भनेको है, अब पारस दाइले के भने अहिले बुढी आएको छ।
राति 12 बजे फोन गरेर बोलाउने अझ को भट्टराई भन्ने पनि हुन्।
राति जितेन्द्र राति फोन गर्ने को हो? राति फोन गर्ने होला।
यहाँ आऊ त, यता आऊ, अगाडि आऊ। तिमीलाई पनि ल्याऊ।
बुझ्यो कि नै?
यता आऊ, यता आऊ,
यहाँ बस, यहाँ आऊ छिटो।
ए एकछिन।
ए शिव लिएर आएको यसलाई।
नाइ के, नाइ, नाइ। बिचमा, बिचमा, बिचमा ल्याऊ त्यसलाई, बिचमा।
यसलाई बिचमा बस।
ए शिव।
नै नै, त्यो पनि त हिजो गाली दिन लाग्थ्यो, धम्काउनु लाग्थ्यो भने यो अँ। नै नै, कोही नबोल्नु, कोही नबोल्नु, प्लिज, साइलेन्ट साइलेन्ट। उसको पनि कुरा सुन सर। अब यो होइन, यहाँनिर अब बोल्नु प्लिज।
12 बजे राति फोन गरेर आइज भन्ने।
हेर्न यसको है।
सोध्न पाएँ कि पाएन मैले? सोध्न पाएँ कि पाएन मैले? मलाई कुट्नुहोस्, मार्नुहोस्, मार्नुहोस्, लाइनमा आउनुहोस्, मार्नुहोस्। तर मैले सोध्न पाएँ, हान्नुहोस्, हान्नुहोस्, लौडा मर्नुहोस्, हान्नुहोस्, मार्नुहोस्, म मर्न तयार छु, मर्न तयार छु म। तर गल्ती नगरी सोध्न पाएँ कि पाएन? गल्ती
ए आवाज नगर भन्ला न त।
बस्दिनँ म, बस्दिनँ म।
बस्दैन भन्ला ए जा सुनि ले त ए भिडियो यता गर। ए ओए ए पवन भिडियो यता गर। ए एकजना भाग्दै नदियो है।
ए भाइ
भाग्न नदियो यसलाई। मुख फुटा, मुख फुटा। ए ए जिते जिते नबल मा जिते त अहिले रोक। हान्न त्यो धेरै गर्नु
भन्ने काम नै हो।
कसो कुरा गर्नु लाग्छ?
खालि बस्नु भन्यो।
बस राम्रो त रे, बस भाइ भन्नु लाग्छ, उल्टो ठुल्ठुलो कुरा गर्नु लाग्छ।
बस भन्दा त्यत्रो
मार मलाई काटो भन्छ उल्टा यार। लाज सरम यिनीहरूलाई मादर चोदरलाई केही छैन कि अब यिनीहरू बेजती हेर न, कसरी बोल्नु लाग्छ भने है। ओ बापरे। ओ आऊ ए केटा, ए शिव आऊ। हेर उल्टै यस्तो अपराध गरेर चाहिँ उल्टा हामी राम्रो बस्छ त्यहाँनिर कुरा गरौँ भन्दाखेरि यत्रो धम्के होइन। ऊ त्यहाँबाट जानु लाग्छ यार, पल्लो गेटबाट गयो।
पतलो हुने तैँले लिबन आयो यहाँ गयो
त्यो लामो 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 लामो
अँ यार उही कालो वालो
बस्दैन भन्नु लाग्दैछ, बस्दैन त्यहाँनिर भन्नु लाग्दैछ।
ए त्यो त यहाँ छ भने
त्यही तैँलाई छ भने
यो बाहिर गएको छ भने। अरे यहाँ हो यार, छैन भने यताबाट गएको हुनु यार। त्यसले मार्केटबाट उठाएर ल्याएको नि यो अर्को छ के
शिवु भाइ हो त्यो।
बसन्त गाडी
कहाँ छ हौ? अफिस पर्दै पुरानो अफिसमा
त्यही हो कि गराउने दाइ यार, हामी चुपचाप कुरा गर्न लाग्थ्यौँ, त्यही मान्छे हो कि बढी गराउने के। खै त्यो के नाम हो त्यहीको के भने? अँ भट्टराई हो त्यो। सोध्नु
पाछा लाग्दो होइन भन्ने त्यही लाग्यो खालि।
कत्रो ठुलो स्वरले बोल्न एउटा यार।
फोन गरेर सबलाई हाल। मिलाउने त कुरै छैन नि।